गैँडा त पानीमा ल बस्यो। आहा, स्विमिङ गरिरह भाइ। ल कागले हेरिरह गैँडाले स्विमिङ गरे। गैँडाको अगाडि एउटा सिङ देख्यौ?
उठ्यो।
वाउ, कति ठुलो है।
यतापट्टि रहेछ पोथी।
कता
बाहिर निक्ल्यो।
निक्ल्यो निक्ल्यो, पौडी खेल्न रहर पुग्यो अब। ऊ पर रहेछ अर्को होइन।
यता यता नि यहाँ नि अब ओडिरह यता मुन्टै।
यहाँ चाहिँ हिप्पोपोटामस जलगैँडा छ यहाँभित्र।
15-20 मिनट पछि मात्र मुन्टो देखाउँछ अरे। अनि
हात हेर्नु न, उता
हजुर, ऊ त सानो ए त अर्को के चरा रहेछ र।
ऊ देखायो हो।
जलगैँडा आयो ल भाइ, जलगैँडा देख्यौ?
10-15 मिनट पछि ऊ जलगैँडा फेरि लुकायो।
जलगैँडा
15-20 मिनटमा बल्ल मुन्टो देखाउँछ अरे यसले त। पानीभित्र ऊ त्यहाँ देख्दै सानो त 15देखि 20 मिनट पानीभित्र बसेपछि एकैछिन पानीबाट टाउको बाहिर निक्ल्यो। धेरै निस्किने रहेछ क्या हो यो चाहिँ है।
पानीमा छिरे छिरै
कति बेला मुख त निकाल्छ।
खोइ सास फेरे पनि उ छैन, एकचोटि बाहिर निक्लेर सास फेर्दो रहेछ नि भित्र छिरिहाल्दो रहेछ। अब बाहिर अहिले निकाल्यो कि अनुहार, नाक निकालेर एकचोटि सास फेऱ्यो, अब फेरि डुब्यो।
ओइ
अनि
भित्र नि फेर्छ होला नि त, होइन?
भित्र फेर्दैन, भित्र फेर्ने भए त उ खोइ त हावा निक्लिन्थ्यो होला।
फेर्दैन। ऊ देखायो ल यतिभन्दा देखाउँदैन।
उठ्यो जलगैँडा, उठ्यो उठ्यो, फेरि गयो।
फेरि लुकाउँ यति गरे एक मिनटमै देखाउँदैन।
कति बेर देखाएको? एकचोटि त सुत सुत भने सुत
कत्रो नाक हेर, कान चाहिँ सानो दुइटा,
अनि मुख नि
मुख कत्रो हुन्छ जलगैँडा।
जला गेडा।
आहा,
उयो फेरि लुगा।
यहाँ चाहिँ एउटा गैँडा छ, यो पानीमा बसिरहेछ, उठ्दै बस्दै।
बाबा, यो गैँडाको मुख कत्रो हुन्छ।
हजुर हेर न ऊ कत्रो छ।